दर्शकवृन्द नमस्कार। बेलुका 8:30 बजेको नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेस लिएर उपस्थित छु म पुष्पा केसी। देशको पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली कांग्रेस चौधौं महाधिवेशन केन्द्रित छ। भदौभित्र महाधिवेशन गर्नै पर्ने संवैधानिक बाध्यतामा परेको कांग्रेसले भदौ 16 देखि 19 गतेसम्म केन्द्रको महाधिवेशन तय गरेको छ। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसमा हामी चौधौं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौं। कांग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्नेछन्। नेपाली राष्ट्रिय कांग्रेसको स्थापना गर्न विक्रम सम्वत 2003 साल माघ 12 देखि 13 गतेसम्म भारतको कलकत्ता भवानीपुर स्थित खालसा हाई स्कुलमा सम्मेलन बोलाइएको थियो। पछि यसैलाई नेपाली कांग्रेसको समेत पहिलो अधिवेशन मानियो। यो सम्मेलनमा पार्टीको नाम, उद्देश्य र नीति तय गर्ने योजना थियो। कार्यक्रम बहसमा कांग्रेसको सुरु गरौं। पहिलो अधिवेशनमा गणेशमानको विरोध र बीपीको नेपाल भारत एउटै देश भाषण शीर्षकमा सहकर्मी प्रकाश कुरागाईको सहयोगमा तयार पारेको सामग्रीबाट।
नेपाली राष्ट्रिय कांग्रेसको स्थापना गर्न 12 देखि 13 माघ 2003 मा भारतको कलकत्ता भवानीपुर स्थित खालसा हाई स्कुलको सम्मेलनमा दुई व्यक्तिको उपस्थिति महत्त्वपूर्ण थियो। काठमाडौँको जेलबाट भागेका नेपाल प्रजा परिषदका नेता गणेशमान सिंह र भारतीय स्वतन्त्रता संग्राममा भाग लिएर जेल समेत परिसकेका बीपी कोइराला। सम्मेलनमा गणेशमानको नेपाल प्रेम तथा बीपीको नेपाल र भारत सम्बन्ध बारेको ढुलमुले नीति बहस र विवादका विषय बनेका थिए। सम्मेलनमा भाग लिनेहरू धेरैजसो काशी हिन्दू विश्वविद्यालय तथा कलकत्ता विश्वविद्यालयका नेपाली विद्यार्थी र भारतका विभिन्न भागमा बसेका प्रवासी नेपाली थिए। केही व्यक्ति काठमाडौँबाट पनि पुगेका थिए। काठमाडौँबाट जानेमा सूर्यबहादुर भारद्वाज, सुन्दरराज चालिसे, गोविन्द प्रसाद लोहनी, जीवनलाल सत्याल र ईश्वरी प्रसाद शर्मा थिए। वीरगञ्जबाट वीर सुन्दरलाल श्रेष्ठ, महोत्तरीबाट सरोज प्रसाद कोइराला, नरेन्द्र रेग्मी, जनकपुरबाट रुद्र प्रसाद गिरी, पूर्वी नेपालबाट नरेन्द्र कुमार प्रधान, महानन्द सापकोटा पनि सम्मेलनमा भाग लिन पुगेका थिए। सम्मेलनको उद्घाटन भारतीय समाजवादी नेता डाक्टर राम मनोहर लोहियाबाट गराउने योजना थियो। यो योजना बीपी कोइराला र बालचन्द्र शर्माले बनाएका थिए, तर यसमा गणेशमान सिंहले विरोध जनाए। नेपालीबाट सम्मेलन उद्घाटन गराउनु पर्ने उनको प्रस्ताव थियो। बंगाल सरकारले धारा 114 लागू गरेर आवत जावतमा कडाई गरेपछि डाक्टर लोहिया आउन सकेनन्। अनि त गणेशमानले भने जस्तै भयो। सम्मेलनको पहिलो चरणमा दलको नामका विषयमा छलफल भएको थियो। अधिवेशनको मूल आयोजक केही महिना अघि मात्र बनारसमा गठन भएको अखिल भारतीय नेपाली राष्ट्रिय कांग्रेस थियो। सुरुमा यो नाममा गणेशमान सिंहले आपत्ति जनाए। नेपाल स्वतन्त्र राष्ट्र भएको भन्दै उनले अखिल भारतीय भन्ने शब्दको विरोध गरेका थिए। उक्त सम्मेलनमा गणेशमान सिंहले नेपाल प्रजा परिषदको नेताका रूपमा सहभागी थिए। त्यसैले उनी प्रजा परिषदलाई नै निरन्तरता दिएर उक्त पार्टीको संगठन व्यापक बनाउन चाहन्थे। गणेशमान सिंहले आफ्नो आत्मकथा मेरो कथाका पानाहरूमा पनि आफूलाई दलको उद्देश्य र नीतिमा भन्दा नाममा नै बढी चासो रहेको बताएका छन्। त्यसैले उनले प्रजा परिषदलाई पुनर्जीवित गर्ने प्रस्ताव राखे, तर बनारसमा पढिरहेका र दार्जिलिङ लगायत क्षेत्रबाट सम्मेलनमा भाग लिएका प्रवासी नेपालीले उनको प्रस्तावको कडा विरोध गरे। यसरी विरोध गर्नेमा गोपाल प्रसाद भट्टराई, कृष्ण प्रसाद भट्टराई, डीएन प्रधान लगायत थिए। प्रजा परिषद पहिला नै हिंसात्मक गतिविधि गरेको पार्टीका रूपमा चिनिएकाले त्यही नाम राख्न नहुने उनीहरूले अडान लिए। नयाँ पार्टीले अहिंसात्मक आन्दोलन चलाउनु पर्ने उनीहरूको भनाइ थियो। बीपी कोइराला पनि अहिंसात्मक आन्दोलनकै पक्षमा थिए। विकल्पमा गोपाल प्रसाद भट्टराई, कृष्ण प्रसाद भट्टराई लगायतले कश्मीरमा खोलिए जस्तै नेसनल कन्फरेन्स नाम राख्ने प्रस्ताव गरे। यो प्रस्ताव राख्नेहरू प्रवासी नेपाली नै थिए, तर यसमा गणेशमान सिंहले कडा विरोध जनाए। भारतमा भएको जस्तै पार्टीको नाम राख्दा नेपाल पनि भारतकै राज्य जस्तो देखिने उनको तर्क थियो। नेसनल कन्फरेन्स नाम राख्ने प्रस्ताव गर्नेहरूले आफ्नो अडान यथावत राखे। उनीहरूको तर्क थियो, यो नामले भारत सरकार पनि खुसी हुने हुँदा काम गर्न सजिलो हुन्छ। नाम राख्दैमा कसैको मातहत स्वीकार्नु पर्दैन। नेपालीमा यसको अर्थ सम्मेलन हुने भएकाले सबैलाई समेट्न सकिन्छ, तर नेपालको स्वतन्त्रतालाई भारतसँग डाइल्युट हुने खालको नाम भन्दै गणेशमानले विरोध जारी राखे। प्रजा परिषद नाम राख्ने आफ्नो प्रस्ताव असफल पारेकोमा बदलामा आफूले यसरी अड्डी कसेर विरोध जनाएको उनले आफ्नो आत्मकथामा पनि उल्लेख गरेका छन्। गणेशमानको प्रस्तावको बीपी कोइरालाले पनि विरोध जनाएका थिए। नयाँ नाम, नयाँ कार्यक्रम र नयाँ स्फूर्तिका साथ अगाडि जानुपर्ने उनको तर्क थियो। नामका विषयमा विवाद जारी भएपछि बीपीले गणेशमानलाई एउटा कुनामा लगेर आफूलाई नाम जे राखे पनि मतलब नभएको र सिर्फ नेपालमा प्रजातन्त्र आउनुपर्छ भन्नेमा मात्र सरोकार भएको बताए। उनले भारतीयहरूको मन र विश्वास जित्ने नाममा कांग्रेस शब्द जोड्नुपर्ने पनि बताए। वास्तवमा कांग्रेस शब्दले कन्फरेन्स नै बुझाउँथ्यो, तर गणेशमान बीपीसँग सहमत भए अनि पहिलाकै नाममा अखिल भारतीय हटाएर नेपाली राष्ट्रिय कांग्रेस नाम राखियो। बीपीले नै सहमति जनाएपछि टङ्कप्रसाद आचार्य सभापति भए। कार्यवाहक सभापति भने बीपीलाई बनाइयो। त्यसपछि सम्मेलनमा चारवटा प्रस्ताव पेश भए। दिल्लीरमण रेग्मीले नेपालीले भारतको स्वतन्त्रता संग्राममा सघाउनु पर्ने प्रस्ताव राखे। बालचन्द्र शर्माले प्रजा परिषदको योगदान र शहीदहरूको सम्मान तथा कुनै निश्चित दिनमा शहीद दिवस मनाउनु पर्ने प्रस्ताव राखे। तेस्रो प्रस्ताव लाम्पा छिरिङ शेर्पाले राखे। फ्रान्सले भियतनाममाथि गरेको अत्याचारको निन्दा गर्ने उनको प्रस्ताव थियो। चौथो प्रस्ताव बीपी कोइरालाले राखे। उनले जनआन्दोलनद्वारा प्रजातन्त्र ल्याउने प्रस्ताव पेश गर्दै प्रजा परिषदका कार्यकर्तालाई पनि गुप्त रूपले काम गर्न छाडेर नेपाली राष्ट्रिय कांग्रेसमा आबद्ध हुन आह्वान गरे। यी चारवटै प्रस्ताव सम्मेलनबाट सर्वसम्मतिले पारित भएको थियो। त्यसपछि सम्मेलनका सभापति बीपी कोइरालाले समापन मन्तव्य दिए, तर उनको मन्तव्यले सम्मेलन समापन नभई विवादित बन्यो। मन्तव्यमा उनले नेपाल र भारत दुई देश नभएको बताए। उनले भनेका थिए, वास्तवमा नेपाल र भारत दुई देश होइनन्। के जातीय दृष्टिले, के धार्मिक दृष्टिले, के आर्थिक दृष्टिले, के सबै प्रकारले नेपाल भारत वर्षको एउटा प्रमुख अङ्ग भएको देखिन्छ। आज राजनीतिक दृष्टिले जुन भिन्नता देखिन्छ त्यसको मूलमा कूटनीतिज्ञ र स्वार्थी राजनीतिज्ञहरूको चालबाजी मात्र छ। धर्मरत्न यमीले त आफ्नो पुस्तक नेपालको कुरामा उक्त सम्मेलनको समापन भाषणमा बीपीले नेपाल भारतको एक टुक्रा नै भएको बताएको उल्लेख गरेका छन्। उनका अनुसार काठमाडौँबाट गएका प्रतिनिधि गणेशमान सिंह, सुन्दरराज चालिसे, सूर्यबहादुर भारद्वाज र दार्जिलिङका प्रतिनिधि डीवी परियार लगायतले बीपीको भनाइको कडा विरोध जनाएका थिए। बीपीले पनि आफ्नो अडान कायम राखे र उल्टै असहमति प्रकट गर्नेहरूको विरोध गरे, जसले गर्दा विवाद चर्कियो। दुवै पक्ष आफ्नो अडानबाट पछि हटेनन्। यसको निराकरणका लागि मध्यमार्गी बाटो लिइयो। राणा शासन समाप्त भएपछि यो विषयमा जनमत संग्रह गर्ने र दुवै पक्षले पार्टीमा आफ्नो प्रचार गर्न पाउने सहमति भयो। तर सम्मेलनपछि बीपीले उक्त प्रस्ताव फिर्ता लिएर नेपाल स्वतन्त्र भएको निधो गरेको राजेश गौतमले यमीलाई उद्धृत गर्दै आफ्नो पुस्तकमा लेखेका छन्। देवशंकर लालसँग रहेको उक्त प्रस्ताव सम्बन्धी कागजात पनि गणेशमान मार्फत फिर्ता लिएर बीपीले च्यातेका थिए। बिस्तारै राष्ट्रिय कांग्रेसको बाटो मोडियो। यो दल नेपाली कांग्रेसमा परिणत भयो र नेपालभित्रको राजनीतिमा सीमित भयो। भारत सम्बन्धी नीतिहरू पनि परिवर्तन भए।
यस्तै अर्को प्रसङ्ग, नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंहबीच भेटघाट भएको छ। तीन नेताहरू सिंह निवास साक्षीबारीमा छलफल भएको थियो। छलफल मुलुकको राष्ट्रिय राजनीति र कांग्रेस महाधिवेशनका विषयमा केन्द्रित रहेको बताइएको छ। संवैधानिक बाध्यतालाई समेत ख्याल गरेर महाधिवेशन सम्पन्न गर्ने र प्रधानमन्त्री शेरबहादुर देउवाले भने जस्तै सबै नागरिकलाई खोप दिलाउन सरकारले ध्यान दिनुपर्ने लगायतका विषयमा छलफल केन्द्रित भएको नेता सिंहका सहयोगी युपी लामिछानेले बताए। कांग्रेसले 16 देखि 19 भदौका लागि महाधिवेशनको मिति तय गरेको छ। आगामी महाधिवेशनमा तीनैजना नेता सभापतिका आकांक्षी हुन्। उनीहरू सभापतिमा साझा उम्मेद्वार लिएर जाने तयारीमा लागेका छन्। यस्तै सोझा कार्यकर्तालाई भूलभुलैयामा नराख्न शेखर कोइरालाको शीर्ष नेतालाई आग्रह सम्बन्धी अर्को प्रसङ्ग। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कार्यकर्तालाई भूलभुलैयामा नराख्न पार्टीका शीर्ष नेताहरूसँग आग्रह गरेका छन्। कांग्रेस सिन्धुपाल्चोकले आयोजना गरेको महाधिवेशन सुनिश्चितता र भावी नेतृत्व विषयक अन्तर्क्रियामा बोल्दै नेता कोइरालाले उक्त आग्रह गरेका हुन्। सभापति र पदाधिकारीलाई मेरो विनम्र आग्रह छ, सोझा कार्यकर्तालाई भूलभुलैयामा नराख्नुहोस्, उनले भने। क्रियाशील सदस्यता छानबिन समितिले क्षमताले भ्याएसम्म काम गरेको र सबै विवाद अब देउबा पौडेल र सिटौलाको हातमा आइपुगेको उनले बताए। नेता कोइरालाले लोकतान्त्रिक पार्टीले अलोकतान्त्रिक कार्य गरे अरू दलले के गर्लान् भन्दै प्रश्न उठाएका थिए। भदौ 23 भित्र महाधिवेशन गर्न नसके दल असंवैधानिक हुने अवस्थामा पुग्छ। सहमतिमा महाधिवेशन गरेर पदाधिकारी संख्या बढाउने कुरा पनि सुनिन्छ। 1 वर्ष 2 वर्ष अवधि बढाउने चर्चा शीर्ष नेताको मुखबाट सुनिएको छ। उनले भने, अवधि बढाएर मलाई कुनै पद दिए पनि म त्यो स्वीकार्दैनौँ। वडाको अधिवेशन गरेर अरूको रोक्दा पार्टीमा नेतृत्व नजन्मिने उनको भनाइ थियो। वडा अधिवेशनको प्रक्रिया सुरु गरेर केन्द्रीय महाधिवेशन यति समयभित्र गर्ने भनी निर्वाचन आयोगलाई पत्र पठाउनु पर्ने नेता कोइरालाले बताएका छन्। दर्शकवृन्द, बेलुका 8:30 बजेको नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।